दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा सबै दर्शकवृन्दहरूलाई म फादर एलेक्जान्डर गुरुङको जिसु बढाई। र प्रिय दर्शकवृन्द, आज हामीहरू यहाँ दार्जिलिङदेखि जोरथाङ जाने बाटो, हुन त यो सिंहमारी नै पर्छ है, र यहाँ हामी सेन्ट माइकल स्कुलमा आएका छौँ। र सेन्ट माइकल स्कुल दार्जिलिङमा एक प्रसिद्ध को-एडुकेसनल स्कुल हो र यो स्कुलले धेरै नाम कमाएको छ धेरै क्षेत्रमा, पढाइको क्षेत्रमा, साथै अरू प्रतियोगिताहरूमा। र यो school Saint Joseph of Cluny सिस्टर्सहरूले परिचालना गर्नुहुन्छ। र आउनुहोस्, आज हामीहरू यो स्कुलको भ्रमण गरौँ अनि यहाँ स्कुलको सिस्टर एडिल प्रिन्सिपल साथै अरूसँग बातचित गर्दै यस स्कुलको विषयमा जानकारी पाऊँ अनि सेन्ट माइकल स्कुलले गरेको दार्जिलिङप्रति गरेको कन्ट्रिब्युसन, दार्जिलिङप्रति गरेको उहाँहरूको योगदानको विषयमा हामी जान्न अघि लागौँ।
Now we prepare for a morning assembly. In the name of the Father, and of the Son, and of the Holy Spirit. आफ्नो सत्कर्मितामा मुक्त गर्नुहोस् मलाई। कान झुकाए मेरो रक्षक, हे प्रभु, दया राख्नुहोस्। आफ्नो नजरको आश्रयमा लुकाउनुहुन्छ। नष्ट गरी हाम्रो रक्षक।
Cruelty, envy, fear, hatred, jealousy, laziness, pride, and deception. Lord, please strengthen us with your divine courage and help us fight against.
प्रिय दर्शकवृन्द, यसरी स्कुलको एसेम्ब्ली पछाडि यति मजाले, यति डिसिप्लिन एसेम्ब्ली पछाडि हामी यहाँ सिस्टर एडिल यहाँको हेडमिस्ट्रेससँग वाद विवाद गर्न आएको छौँ। र सिस्टर जिसु बढाई, हाम्रो प्रस्तुतिबाट सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु है।
हस्।
तपाईँले यस्तै व्यस्त हुँदा पनि हामीलाई तपाईँले यो स्कुलको विषयमा जानकारी दिने अनि तपाईँको एक्सपिरियन्सहरू बाँड्ने यो मौका दिनुभयो है। र सर्वप्रथम सिस्टर, अब यो स्कुलकै विषयमा कुरा गर्दाखेरि यसको इस्टाब्लिसमेन्टतर्फ जाउँ है। पहिला सुरु मैले सुन्दाखेरि, मैले पढ्दाखेरि चाहिँ पहिला चाहिँ यो स्कुल चाहिँ जेजुएट फादरहरूले सुरु गर्नुभएको थियो भनेर है।
हजुर,
र एउटा फादर माइकल ज्यूज्यू, उहाँको नाममै पनि फेरि यो स्कुललाई नामाकरण गर्यो।
माइकल म्याकडोनल्ड। हजुर हजुर।
र यो स्कुलको विषयमा है तपाईँ यहाँ हुनुभएको कति भन्नुभयो, 27 वर्ष।
म 27 वर्ष हुँदैछ यो वर्ष।
हजुर, यहाँ पढ्नेहरू कति त बिहे भएर।
धेरै पढेर गएर उसको नानीहरू आउँदैछ अहिले।
हजुर हजुर सिस्टर। र सिस्टर, यो स्कुलको इस्टाब्लिसमेन्टको विषयमा भनिदिनुहोस् न।
यो स्कुल त 1925मा जेजुएट फादर मेकडोनल्ड, अहिले तपाईँले भन्नुभयो माइकल मेकडोनल्डले केनेडियन, उहाँ नर्थ पोइन्टमा रहनुहुन्थ्यो, उहाँले सुरु गर्नुभएको।
हजुर, ज्यू ज्यू, हजुर,
त्यसपछि उहाँ पछि पहिला चाहिँ प्राइमेरी थियो, यो चाहिँ प्राइमेरी स्कुल भएर उनीहरू चाहिँ अटोमेटिकली हाई स्कुल चाहिँ सेन्ट रबर्ट, किनभने सेन्ट रबर्टमा पनि जेजुएट फादर रहनुभएको थियो, उहाँ जान्थ्यो।
ए हजुर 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 हजुर, ए हजुर, यो फिडर स्कुल जस्तै भनौँ है।
यिनीहरू यहाँ चाहिँ प्राइमेरी गरेर उनीहरूको फिडर स्कुल थियो, फिडर स्कुल त सेन्ट रबर्ट।
ज्यू ज्यू,
र मेनली यो स्कुल चाहिँ के को लागि भने उनीहरूको स्टाफ, फोर्थ ग्रेड स्टाफको लागि सुरु गरेको थिएछ।
हजुर हजुर, ए ज्यू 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 ज्यू,
पछि चाहिँ उनीहरूले जब चाहिँ क्लुनी सिस्टरले टेक ओभर गर्यो, फादर पछिको फादर म्याकडोनल्ड पछि आउने फादर फ्यारलले चाहिँ हामीले टी गार्डनलाई प्रायः हामीले टी गार्डनपट्टि कन्सन्ट्रेट गऱ्यौँ हामीले।
ज्यू ज्यू ज्यू, ए ओके,
त्यसपछि फादर त्यहाँदेखि म्याकडोनल्ड पछि सबैभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ फादर फ्यारल एस चाहिँ केनेडियन नर्थ पोइन्टकै हुनुहुन्छ।
ज्यू ज्यू। उहाँको नाम पनि माइकलै थियो न, के पो थियो?
उहाँको चाहिँ होइन फ्यारल, हजुर हजुर हजुर, उहाँको नेपालीमा ठुलो योगदान छ, बाइबल ट्रान्सलेट गर्नुभएको छ उहाँले
हामी फादर फ्यारल फ्यारल भन्थ्यौँ। हजुर, नेपालीमा बाइबल पनि ट्रान्सलेट गर्नुभयो। ज्यू हजुर हजुर। ए र तपाईँले बडो मजाले भन्नुभयो, यो चाहिँ खासमा चाहिँ नर्थ पोइन्टको स्टाफहरूको है।
उनीहरूको स्टाफको नानीहरूको लागि।
हजुर, त्यहाँबाट सुरु भयो।
हजुर,
त्यहाँबाट अब बढ्दै बढ्दै तिन तक तपाईँहरूले लिँदाखेरि चाहिँ सेकेन्डरी स्कुल भइसकेको थियो।
हामी लिँदाखेरि सिस्टर मारी बकमन चाहिँ फर्स्ट क्लुनी हो, उहाँ चाहिँ पहिलो क्लुनी सिस्टरहरू जहाँ चाहिँ फादर फ्यारलको हातबाट एडमिनिस्ट्रेसन लिनुभयो।
ज्यू ज्यू, हजुर,
त्यति बेलासम्म क्लास 10 भइसकेको थियो, जस्ट भएको थियो, किनभने क्लास 10 फर्स्ट हामीले 84मा होला, 1984मा, सिस्टरले नै 81मा चाहिँ गर्नुहोस्, अफिसियली 84 मोरली त्यति बेला फादर फ्यारल र सिस्टर, फादर फ्यारलको हात छ यो अपग्रेड गर्नुमा चाहिँ।
मेन ए ज्यू, ओ हजुर हजुर, ए ओके, हजुर, ओके हजुर। त्यहाँ तपाईँहरूको सेकेन्डरी उयो भयो, माध्यमिक रेकगनाइज भयो।
हजुर हजुर, हायर सेकेन्डरी चाहिँ 2001मा।
त्यहाँदेखि हायर सेकेन्ड्री चाहिँ 2001 है।
हजुर
र यो तपाईँहरूले लिए पश्चात भन्नुभयो र तपाईँहरूको मलाई याद छ एउटा ठुलो योगदान तपाईँहरूको भनौँ मिनिस्ट्री नै छ एउटा टी गार्डनको है, टी गार्डनतर्फको मिनिस्ट्री एडुकेसनद्वारा स्कुल अनि अरू अन्य अन्य क्षेत्रमा पनि तपाईँहरूले गर्नुहुँदैछ।
हजुर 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 हजुर।
र विशेष गरिकन यो टी गार्डन क्षेत्रप्रतिको योगदान अनि तपाईँहरूको फोकस यो विषयमा भनिदिनुहोस्।
हामीले 2007मा हामीले सर्वे गऱ्यौँ। सर्वे गर्दा झन्डै हाम्रो 17वटा टी गार्डनको नानीहरू यहाँ रहेछ। हामीले बेसी चाहिँ यहाँ टकबर, सिङताम, पत्ताबोङ छ, बेसी चाहिँ यहाँको छ, यहाँको सोमको पुरै छ, पत्ताबोङ टकबर पुरै छ।
है हजुर, सोम होला सिस्टर है।
त्यसपछि अलिअलि तक्दाहरू अरू धेरै अलिक टाढो टाढोकोहरू छ।
टाढो हजुर, ग्लेनबर्न पनि छ।
र झन्डै 17वटा ग्लेनबर्नको पनि निकै छ, 17वटा टी गार्डनको नानीहरू चाहिँ हाम्रोमा छ।
हजुर हजुर
अन्त हामीले चाहिँ अहिले चाहिँ हाम्रो मेन फोकस नै हामीले टी गार्डनमा राखेको छौँ, किनभने हामीले टी गार्डनको सबैलाई यो त तपाईँहरू सबैलाई याद छ, टी गार्डनको आर्थिक अवस्था राम्रो छैन।
हजुर हजुर हजुर, ज्यू ज्यू,
यस कारणले हामीले उनीहरूलाई नै फोकस गरेर उनीहरूलाई नै हामीले यस अहिलेको हाम्रो जुन चाहिँ मेन फोकस नै टी गार्डन, उनीहरूलाई हामी एडमिसन छौँ, जसमा कि हाम्रो विश्वास चाहिँ छ एजुकेसनद्वारा, शिक्षाद्वारा चाहिँ अब यिनीहरूलाई चाहिँ अलिक उनीहरूको त्यो लिभिङ स्ट्यान्डर्डलाई चाहिँ हाम्रो बढाउने।
हजुर,
किनभने हामी याद छ हामीले सर्वे गऱ्यौँ, धेरैपल्ट एजुकेसन सर्वे गऱ्यौँ, साथसाथै हामी विकेन्डमा हाम्रो पास्टरल मिसन पनि छ र हामी चाहिँ उनीहरूको लाइफसँग चाहिँ भनौँ न, मेरो 27 वर्ष यहाँ भयो, झन्डै मेरो I have become के भने गार्डन सिस्टर जस्तै अब म यिनीहरू चिर परिचित।
ज्यू ज्यू, हजुर हजुर हजुर,
त्यस कारण उनीहरूको त्यो जब देख्छ हामी we have witness The misery the we have witness the struggle.
ज्यू।
त्यस कारणले हामीले चाहिँ जमर्को कसेको छौँ, हामीले चाहिँ टी गार्डनलाई नै हामी मेन फोकस दिन्छौँ।
यी दर्शकवृन्द, कति राम्रो सोच सिस्टर, अब चिया बगानकै जीवन जिउनुहुन्छ है।
हजुर हजुर
र फेरि तपाईँलाई पनि भनौँ, तपाईँ बेसिकली तपाईँको बास, तपाईँको अब गाउँ भनौँ जहाँ तपाईँ आउनुहुन्छ है, कागे, त्यो पनि निकै टाढो पर्छ, झन्डै झन्डै भनौँ त्यो परिस्थिति झन्डै झन्डै एकै नै छ।
हजुर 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 हजुर।
So you know it very well है।
तर म चाहिँ यसमा फादरको बात काटेँ, यो टी गार्डन र भिलेजमा धेरै भिन्नता लाग्छ मलाई चाहिँ, किनभने टी गार्डनको social life is totally different.
हजुर,
अब म मेरो अब्जर्भेसन अनुसार, किनभने गाउँलेमा मानिसहरूको अलिकति भए पनि आफ्नो घर उयो छ। त्यो टी गार्डनको social life is the houses are cluster together, because I have done personally, मैले सर्वे गरेको, क्लस्टर टुगेदर हुँदाखेरि social life is totally different हुन्छ, अलिकति हुँदैन, धेरै कुरामा नानीहरूलाई असुविधा छ, विशेष गरी यङ्गर जेनेरेसनलाई, नानीहरूलाई, नारीहरूलाई धेरै असुविधा छ।
ओके, सायद प्राइभेसी हुँदैन होला है।
त्यस कारणले हामीले यो पनि सर्वे गरेर हामीले फाइन्ड आउट गरेको।
बडो बडो मजाको कुरो निकाल्नुभयो सिस्टर,
हजुर, किनभने भिलेजको सोसियल लाइफ र टी गार्डनको सोसियल लाइफ टोटली डिफ्रेन्ट छ, किनभने tea garden then houses are cluster together, whereas in the villages houses are scattered together, they have a kind of a healthy kind of social life छ
यो तपाईँले बडो, हजुर, ज्यू। फेरि भनौँ भने अब बस्ती भनेपछि एक प्रकारको आफ्नोपन, आफ्नो भन्ने पनि छ त्यहाँ है।
आफ्नो। हजुर
र यो क्षेत्र तपाईँले यसलाई चाहिँ विशेष मध्यनजर राखेर,
हजुर। फेरि अर्को कुरो भने नानीहरूको टी गार्डनमा नानीहरूले आमा बाउ नानीहरू आमा बाउको टाइम हुँदैन नानीहरूको लागि, किनभने 7 o'clock उनीहरू गार्डनमा आइपुग्नु पऱ्यो। आमाहरू जसले चाहिँ अब नानीलाई चाहिँ आमाको होइन एउटा क्लोजनेस चाहिन्छ, नानी आमाको टच, तर बाई the time ती आमाहरू गार्डनमा हुनुपर्छ। बेलुकी यिनीहरू 4 बजे नै घर आउँदा 5हरू बज्छ। अन्त they are physically tired, mentally tired, they have, मलाई चाहिँ लाग्छ क्वालिटी टाइम उनीहरूले दिनु सक्दैन होला।
हजुर, त्यो परिस्थिति नै त्यस्तो छ है सिस्टर, अब के गर्नु।
परिस्थिति नै उनीहरूलाई ब्लेम गर्नु पनि सक्दैन, उनीहरूको परिस्थिति नै त्यस्तो छ।
ज्यू ज्यू। र भनौँ सेन्ट माइकल स्कुलले आमाको भूमिका पनि निभाएर छ है।
हजुर हजुर, हामीले यसै कारणले यो सबैलाई मध्यनजर राख्दै हामीले त्यही प्रकारको शिक्षालाई अगाडि बढाउने दिँदै हामीले, किनभने मलाई चाहिँ लाग्छ I have a very good set of sisters and teachers, अनि यिनीहरूले चाहिँ सबैले हामीले हातमा हात मिलाएर यो उनीहरूको सोसियल लाइफ, उनीहरूको पारिवारिक लाइफलाई पनि नजर लाउँदै हामीले शिक्षालाई अगाडि बढाउन कोसिस गर्दैछौँ।
हजुर। र टिचर भन्दाखेरि अब यहाँनिर टोटल स्टाफ चाहिँ हामी कति छ अहिले
हाम्रो चाहिँ 55 छ सबै गरेर, हामी टिचिङ नन टिचिङ गरेर हामीले, हजुर, त्यो प्राइमेरी, सिनियर सेकेन्डरी गरेर।
तपाईँको? हजुर, 55। हजुर। अनि स्टुडेन्ट्सहरू चाहिँ
स्टुडेन्ट चाहिँ हाम्रो 1300 जति छ, 1300 छ हाम्रो।
1300 है, कोएड।
It's a coed हो, कोएड।
हजुर।
हजुर
हुन त यसो तपाईँहरूको स्पेस म्यानेजमेन्ट मलाई साह्रो मन पऱ्यो। हुन त तल तपाईँहरूको प्राइमेरी त अलिक खुलै छ है, र आजको एसेम्ब्ली पनि, तर बडो मजाले तपाईँहरूले स्पेस म्यानेज गर्नुभयो।
हजुर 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 हजुर।
यसको लागि यो म साँच्चै तपाईँहरूलाई I really appreciate that. तर मलाई लाग्छ मेरो यसो यहाँ आएर घुम्दाखेरि तपाईँहरूलाई स्पेसमा चाहिँ अलिक प्रब्लम मिन्स अलिक समस्या छ जस्तो लाग्छ।
धेरै धेरै असुविधा छ, किनभने यो हाम्रो अब झन्डै यहाँ 700-800 नानीहरूलाई, त्यो पनि कोएड हो, त्यसकारण हामीलाई स्पेसको चाहिँ धेरै हामीलाई दुःख छ यस हामीलाई, किनभने कोएडमा हामीले क्राउडेड राखेर पनि हामीलाई त्यो ठिक छैन, किनभने अहिले चाइल्ड प्रोटेक्सन पोलिसीको जमाना हो। त्यस कारणले हामीले त्यसलाई पनि मध्यनजर राख्दै हामीले स्पेसको लागि पनि अब चिन्ता त चिन्ता छ, हाम्रो आफ्नो भने जस्तो प्ले ग्राउन्ड हुँदैन, त्यस कारण त्यसमा पनि चिन्ता छ हामीलाई चाहिँ धेरै असुविधा।
ज्यू ज्यू ज्यू। तर अब है,
तर पनि हामीले अब वेज एन्ड मिन्स गरेर हामीले नानीहरू स्पेस आउट गर्ने चाहिँ हामीले यसको, जसमा कि स्कुलको एउटा कर्तव्य पनि हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ उनीहरूको लागि एउटा।
ज्यू ज्यू। र सेन्ट माइकल्सको अब कुरा गर्दाखेरि है, विभिन्न क्षेत्रमा, धेरै धेरै क्षेत्रमा सेन्ट माइकल्स उत्तीर्ण भएको छ। यहाँबाट प्राय यो साइन्स उसमा पनि प्रायः जस्तो सेन्ट माइकल्सले जितिरहेको छ साइन्स एक्जिबिसनमा है।
हजुर, साइन्स कङ्ग्रेसमा, हजुर
र यहाँबाट दुईवटा किताब पनि स्टुडेन्टहरू मार्फत लोकार्पण भएको छ नि।
हजुर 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 हजुर
एउटा चाहिँ यो नेपाली म्युजिकल इन्स्ट्रुमेन्टको विषयमा होइन सिस्टर?
हजुर, हामीले भनेको छ हाम्रो यसलाई चाहिँ माइलस्टोनै राख्दैछ हाम्रो एउटा सत्प्रयास,
हजुर हजुर। र यो चाहिँ स्टुडेन्टहरू स्वयंले
स्वयं स्टुडेन्टको कन्ट्रिब्युसन हो यो चाहिँ।
कन्ट्रिब्युसन कति राम्रो। अब यो त भनौँ भने त युनिभर्सिटी लेभलको अब रिसर्चहरू छ है, मैले हेरेको थिएँ।
हजुर
अनि अर्को तपाईँहरूले एउटा कविताको सङ्कलन है, उडान,
अब हामीले यो चाहिँ हामीले 2006मा हामीले दिशा स्कुलमा गरेँ, किनभने हाम्रो नानीहरू अब मोडर्न एजले चुर्लम्बा डुबेको छ। यसकारण हामीले to bring back home kind of कल्चरलाई पनि शिक्षाको पार्ट is culture हामीले भनेको छौँ।
हजुर हजुर,
शिक्षा is a journey, शिक्षा, सङ्गीत, संस्कार अनि संस्कृत एन्ड संरक्षण, त्यसलाई मध्यनजर राख्दै हामीले एउटा एस्पेक्टलाई चाहिँ हामीले सङ्गीतप्रति हाम्रो त्यस कारणले हामीले 2006मा 5 to 9लाई चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट इन्स्ट्रुमेन्ट दियौँ र यिनीहरूले 8 मन्थ्सको मार्च टु अक्टोबर 8 मन्थ्सको यिनीहरूले personal study, class wise study गर्यो।
ए ओके, ज्यू ज्यू,
र स्टडी पछि हामीले लास्टमा अक्टोबरमा चाहिँ हामीले डेमोन्स्ट्रेसन, एक्जिबिसन र अनफर्चुनेटली हामीले अब त्यो वर्ष चाहिँ हामीले किताब निकाल्न सक्यौँ र हामीले के भन्छ 2000 हामीले 15मा चाहिँ fortunately we were able to produce a book.
हजुर, ए हजुर
यो चाहिँ टोटली नानीहरूको as a contribution to the Nepali society भनौँ न अब।
हजुर, साह्रो राम्रो सिस्टर।
र पनि तर कन्टिन्यू गर्दैछौँ हामीले 7 र 8ले अझै पनि कन्टिन्यू।
हजुर, अति अति नै नेक नेक विचार है, फेरि है।
अनि यो उडान चाहिँ अब नानीहरूमा धेरै कला छ। हामीले चाहिँ नानीहरूलाई अब यो चाहिँ धेरै प्रकारको नकारात्मक उयोदेखि बचाउनुको लागि हामीले यिनीहरूलाई धेरै कुरोमा फोकस गर्नुको लागि हामीले बडिङ राइटर्स होइन, यिनीहरूको आर्टिस्टहरूलाई यिनीहरूको कतिवटा कला देख्यौँ हामीले। र हामीले धेरै अगाडि हामीले यो भित्ते यो के भन्छ पत्रिका वर्ल्ड म्यागजिनलाई हामीले सुरु गऱ्यौँ र अन्त नानीहरूले लेख्नु थाल्यो।
हजुर, विद्या पत्रिका वर्ल्ड म्यागजिन
उनीहरूको यो चाहिँ अन्त 2015मा हामीले यो किताब चाहिँ उनीहरूको त्यो सङ्कलन हो। यो बोथ यहाँ चाहिँ टिचरको पनि छ, नानीहरूको पनि छ।
कति राम्रो यो। ज्यू ज्यू, विशेष नानीहरूलाई आफ्नो आफ्नो नाम लेख्दाखेरि एउटा इन्करेजमेन्ट है, कति राम्रो, एकदमै दामी।
नानीहरूलाई नै उनीहरूलाई नै त्यसमा हजुर एन्करेज गर्नु, पछि अब उनीहरूले आफ्नो ट्यालेन्टलाई डिस्कभर गरेर त्यो पछि अब उनीहरूले they can continue. र यसले गर्दाखेरि हामी धेरै नानीहरूले किताब यहाँबाट गइसकेर भए पनि जस्तै कृतिका दाहाल, अभिनय निरोलाहरूले त आफ्नो किताब निकालिसकेको छन्।
भेरी कति राम्रो।
इन्सपिरेसन चाहिँ उनीहरूले यसलाई नै लिएको छ उनीहरूले।
सिस्टरलाई मैले सायद यही नै प्रश्न गर्न आँटेको थिएँ। अब तपाईँको है 27 वर्षको अवधिमा होइन, अब यहाँबाट पास आउट भएर गएका जनहरूको अब सक्सेस
हजुर सक्सेस।
स्टोरी त नभनौँ, बट अब कस्तो कस्तो फिल्डमा छ?
हजुर अहिले हाम्रो नानीहरू रक क्लाइम्बिङमा छ। अब म अहिले बित्तिकै त मैले सोच्नु सकिनँ हो।
ज्यू ज्यू ज्यू, हजुर हजुर, वाउ, हजुर।
साइन्समा छ, धेरैले जुनियर साइन्टिस्ट भइसकेको छ। हामी जुनियर साइन्टिस्ट यिनीहरू पढ्दैछ अझै। यिनीहरू साइन्स लेभलमा धेरै अगाडि बढी गएको छन्।
त्यसै कारणले होला साइन्स एक्जिबिसन चाहिँ सेन्ट माइकलले जित्छ नि जहिले पनि।
हजुर साइन्स एक्जिबिसन एडमिनिस्ट्रेटिभतिर पनि म अहिले मेरो आए तसमा चाहिँ म आएन, तर धेरै म्युजिक फिल्डमा यिनीहरू अहिलेसम्म रेहमानहरूसित पनि पर्फर्म गरिसकेको छ।
कोही एडमिनिस्ट्रेटिभहरूतिर भएको जस्तो लाग्छ तपाईँलाई? हजुर, अहिले त स्पर अफ the मोमेन्ट, हजुर बुझेँ मैले। कति सायद यही वाउ, हजुर हजुर,
उनीहरूले धेरै नेभीमा धेरै गएको छ। अहिले यो एउटा नानी भर्खर तल गएर रेहमानसँग उसले ड्रमर आदर्श छेत्री उसले पनि पर्फर्म गरिसकेको छ।
ए हजुर, कति चाहिँ फेरि यही ए हाम्रो उदय ज्यू ज्यू, अलिक ज्यू ज्यू ज्यू, क्यानाडामा कि कहाँ छ है?
अब नर्बर्ट, उदय नर्बर्ट हाम्रो अहिले जर्नलिस्टमा ऊ अहिले ऊ पनि यहाँको हजुर ऊ क्यानाडामै ऊ गर्दैछ, उसले उसको फाइनल जर्नलिस्ट नै गर्दैछ।
म हजुर
अनि त्यो क्विजमा हामीले धेरै नानीहरू प्रड्युस गरेको छौँ क्विजको लागि, क्विजको क्षेत्रमा।
हजुर हजुर
पार्लियामेन्टमा हामीले स्टेट टपर हामीले त्यसमा पनि हामीले स्टेट के भन्छ हामीले टप्पर भएको छौँ पार्लियामेन्टमा।
हजुर।
अनि धेरै अरू त्यस्तै छ म्युजिक फिल्डमा।
यो म्युजिकको विषयमा तपाईँले अघि भन्नुहुँदै थियो नि, तपाईँहरूले विशेष गरी म्युजिकमा सङ्गीतको।
हजुर हामीले म्युजिक शिक्षा सँगसँगै हामीले शिक्षाको एउटा भाग म्युजिकलाई पनि राखेको छौँ हामीले। र म्युजिक चाहिँ मलाई के लाग्यो, मैले जब म सेन्ट माइकल्समा आएँ आजभन्दा 27 वर्ष अगाडि, अनि मैले हाम्रो नानीहरू पहाडको नानीहरू स्वभावले नै चञ्चल, र यो चञ्चलपन जबसम्म चञ्चलपनालाई चाहिँ अलिकति जबसम्म हामीले काबुमा राख्दैन तब पढाइमा साह्रै गाह्रो पर्छ।
ज्यू
यसकारण मैले सम्झेँ एउटा उनीहरूको त्यो चञ्चलपनालाई डिसिप्लिनमा ल्याउनु चाहिँ म्युजिक, साथसाथै म्युजिकले एउटा सेल्फ डिसिप्लिन त ल्यायो, ईश्वरमा झुकाउ पनि दिँदो रहेछ। किनभने गुरु शिष्यको त्यो जुन चाहिँ छ म्युजिकमा, र यसकारण मैले यो दुई, किनभने मेरो एकदमै राम्रो म्युजिक टिचर पहिला रसैली सर हुनुहुन्थ्यो, उहाँलाई त
ज्यू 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 ज्यू, हजुर हजुर हजुर,
सधैँ समाजले चिन्नुहुन्छ। अहिले हाम्रो सुरज बार्मे सर हुनुहुन्छ, उहाँको पनि एकदमै म्युजिकप्रति झुकाउ छ।
उहाँ पनि त एकदमै कम्पोजर हुनुहुन्छ, फेमस हुनुहुन्छ।
यस कारणले मैले सम्झेँ म्युजिकद्वारा पनि नानीहरूलाई हामीले एउटा सठिक शिक्षा दिन सक्छौँ, जसले चाहिँ ईश्वरको प्रतिको झुकाउ साथसाथै अनि अनुशासनप्रतिको झुकाउ साथसाथै उनीहरूले जब यो टेम हुन्छ, उनीहरू त्यहाँदेखि नेचुरली अरू एकाडेमिकमा उनीहरूलाई फोकस हुन्छ।
फोकस पनि हुन्छ है।
किनभने म्युजिक सिक्नुको लागि त माइन्ड त एकदम कन्सन्ट्रेसन is एकदम चाहिन्छ उनीहरूलाई।
हजुर
त्यस कारणले कन्सन्ट्रेसन ट्रेनिङ पनि हुन्छ उनीहरूलाई। यस कारणले automatically when they do well in Sangeet, naturally that flows in the academic उयसमा पर्फर्मेन्स।
हजुर, त्यो एउटा स्वभावमा पनि चेन्ज हुन्छ है। र तपाईँको बडा बडा मजा, तपाईँसँग त अब बात मारेर अझै दिनैभरि पनि बात मार्नु चाहिँ मन त छ, तर मलाई याद छ तपाईँको पनि समयको अभाव छ है।
हजुर हजुर
र यसै प्रसङ्गमा आज एज एन एजुकेटर हुन तपाईँले धेरै त भन्नुभयो तपाईँको वार्तालापको उसमा है, र पनि तपाईँले एज एन एजुकेटर तपाईँले प्यारेन्ट्सहरूलाई यो सबैलाई है, स्टुडेन्टलाई त तपाईँ दिनै हुनुहुन्छ, योमा हाम्रो च्यानल मार्फत एज एन एजुकेटर तपाईँले अहिलेको प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। खासमा त हाम्रो यो आज मेरो थर्ड डे हो, पेरेन्ट्सलाई ओरिएन्टेसन हुँदैछ। हामीले 2 वर्ष बाद पनि गऱ्यौँ, किनभने हामीले डल्लै पेरेन्ट्सलाई अलमोस्ट हामीले 700 पेरेन्ट्सलाई हामीले ओरिएन्टेसन 2 वर्ष लगातार यो वर्ष पनि हुँदैछ। मलाई चाहिँ यही लाग्छ, अहिलेको डिजिटल जेनेरेसन हो, अनलाइन जेनेरेसनलाई अहिले सबैको हामी एडल्टहरूको सबसे ठुलो उत्तरदायित्व चाहिँ यो डिजिटल जेनेरेसनलाई अकम्पनी गर्नु र सठिक अकम्पनी चाहिँ कसरी दिन सक्छौँ। र म त्यही भन्दैछु, अहिले म जुन चाहिँ मैले अहिले यो हिजो आज र अस्ति मन्डेदेखि जुन पेरेन्ट त्यही छ मेरो नानीहरूले, they have witness everything, print media होस्, टिभी होस्, घरको कन्भर्सेसन होस्, बाहिर conversation, they have witness everything. र यसै कारणले हामीले त्यो कुरो भन्नु हामीलाई अब जरुरत छैन। तर एउटै कुरो मैले पेरेन्ट्सहरूलाई चाहिँ यही भन्दै ल्याउँदैछु, नानीहरूलाई चाहिँ यस्तो प्रकारले यस्तो प्रकारको दिनुहोस् एउटा एक्जाम्पलरी लाइफ।
नमुनादायक
हजुर, अहिलेको यङ्गर जेनेरेसनले अर्थी उपदेश मान्दैन, उनीहरूले हाम्रो लाइफ हेर्छ, ठुलोहरूको एडल्टहरूको लाइफ हेर्छ। र मैले भनेको घरमा यस्तो खालको एटमोस्फियर क्रिएट गर्नुहोस् जहाँ चाहिँ नानीले एउटा हेल्दी, उनीहरूले पढ्नु पनि सक्छ, हेल्दी ग्रोथ पनि हुनसक्छ। किनभने अहिलेको परिवारहरू मलाई दुःख लाग्छ, किनभने मेरो नानीहरूको जब नानीहरूलाई म धेरै बातचित गर्छु कोही बेला, त्यति बेला मलाई दुःख लाग्छ, किनभने परिवारमा धेरै अनबन छ, जुन चाहिँ अनबनले गर्दा नानीहरूको आफ्नो त्यो व्यक्तिगत ग्रोथमा धेरै बाधा पुर्याउन सकेको छ। त्यस कारण यही भन्छु, एउटा एक्जाम्पलरी पारिवारिक एटमोस्फियर चाहिँ क्रिएट गर्नु चाहिँ मेरो एउटा ठुलो उयो छ। मेरो आमा बाउलाई चाहिँ यही म भन्नु माग्छु। अन्त म त्यही भन्दैछु, नानीहरूलाई मोटिभेट गर्नुहोस् पढाइप्रति, परमेश्वरप्रतिको झुकाउ आमा बाउ नानीहरूमा होस्। यो चाहिँ यसमा मैले हिजो पनि भने, फेस्टिभलहरू मनाउँछौँ हामीले, यो चाहिँ एउटा उयो मात्रै नहोस्, एउटा ट्रेडिसन गरिरहने।
यो
तर मैले हिजो पनि भने, किन हामी दसैँ मनाउँछौँ, किन हामी दिवाली मनाउँछौँ, किन क्रिसमस मनाउँछौँ, किन हामी बुद्ध पूर्णिमा मनाउँछौँ, किन हामी लोसार, सबैको मिनिङ पनि नानीहरूलाई बताइदियो भने त्यो नानीहरू चाहिँ अहिलेको हाम्रो यङ्गर जेनेरेसन चाहिँ डेप्थको जेनेरेसन हुन सकोस्। मनाउने त्यसै चल्ती मनाउँछ भयो सकियो, त्यो चाहिँ नहोस्, त्यसमै सीमित नहोस्। त्यस कारणले हामीले मर्निङ एसेम्ब्लीमा त्यही दिन मागेको, हाम्रो इन्टर रिलिजियस फेथको हामी यहाँ एसेम्ब्ली गर्छौँ, क्रिस्चियनपट्टिबाट, बुद्धिज्मपट्टिबाट, हिन्दूबाट, यो तिनवटालाई मध्यनजर राख्दै हामी जहिले पनि एसेम्ब्ली गर्छौँ। हप्तामा हामी बाँडेको छौँ, सिस्टरहरू टिचरहरू, एक दिन चाहिँ नानीहरूले। र पेरेन्ट्सहरूलाई यही भन्छु म, अहिलेको नानीहरूले चाहिँ के भनेको होइन, तर के देखेको उनीहरूले, what they have seen they will live. त्यस कारणले चाहिँ उहाँहरूलाई चाहिँ त्यही भनेको अहिले त्यही भने चाहिँ हामी चाहिँ एक्जाम्पलरी एउटा सठिक एउटा हेल्दी एटमोस्फियर चाहिँ घरमा क्रिएट गर्न सकोस् है उहाँहरूले।
हजुर भनिन्छ नि सिस्टर, अब बेसिक स्कुल नै घर भनिन्छ है,
हजुर हजुर, किनभने सबसे केन्द्र सेन्टर नै परिवार हो।
बुनियादी परिवार।
परिवारमा जे सिक्छौँ, किनभने जे संस्कार पाउँछ परिवारमा त्यही संस्कार बोकेर उनी नानीहरू बढ्छ, माने क्लासरुममा पनि आउँछ।
हजुर, र दर्शकवृन्द यति मिठो, त्यो पनि एकदमै एक्सपिरियन्स, खालि केवल एक्सपिरियन्स मात्रै होइन, तर जसले आफ्नो लाइफ सेक्रिफाइस गरेर आफ्नो तन मन आफ्ना सबै घर छोडेर चाहिँ यो सेवा कार्यमा उत्रिनु भएको सिस्टर, तपाईँ सिस्टर हुनुभएको चाहिँ कति भयो होला?
सिस्टर भएको त मेरो 32 years.
32 years हुनुभयो सिस्टर।
32 years, yes, धेरै भयो अब।
र उहाँको मुहारबाट पनि देखिन्छ क्या रियल जेन्युन कन्सर्न। र सिस्टर तपाईँलाई धेरै धेरै धन्यवाद है।
Children are my passion. त्यसै कारण म भन्छु नानीहरूले भुल गर्छन्, तर अभिभावक वर्ग, शिक्षक शिक्षिका, आमा बाउको हाम्रो कर्तव्य एउटा होला। हामी र जस कारण म भन्छु नानीहरू भुल गर्छन्, तर हामीले सठिक मार्ग देखाउने चाहिँ हाम्रै हो। अन्त हामीले नानीहरूलाई मात्रै दोस्याएर चाहिँ हुँदैन, तर हामीले एउटा एटमोस्फियर चाहिँ सोसाइटीमा, परिवारमा, स्कुलमा चाहिँ क्रिएट गर्न सक्यौँ भने चाहिँ यो नानीहरू त्यसै।
र सिस्टरलाई अझै एउटा प्रश्न मैले झन्डै बिर्सेछु, प्रश्नभन्दा पनि है, तपाईँले रोटरी क्लबबाट, रोटरी उयोबाट एउटा अवार्ड के पाउनु भएको थियो सिस्टर?
हजुर, यो चाहिँ 2009 अगस्तमा रोटरी क्लबले मेरो लागि त एउटा सरप्राइज भनौँ न। अब त्यो उहाँहरूले I do not know कसरी चाहिँ अब उहाँले अब्जर्भ गर्नुभयो, मलाई एउटा मेरो कन्ट्रिब्युसन शिक्षाको तर्फबाट contribution to the society, to the community भन्ने अवार्ड चाहिँ उहाँहरूले दिनुभएको।
ए है, अब कसरी अब्जर्भ गर्छ त होइन सिस्टर, अब तपाईँले भने जस्तो राम्रो काम आफै नै प्रकाश भइहालिन्छ जस्तै होइन, आफै नै प्रकाश हुन्छ।
हजुर,
र यो पनि हाम्रो प्रस्तुति मार्फत एउटा सानो जमर्को हो सेन्ट माइकल्सलाई।
हजुर, उहाँहरूलाई पनि ग्रेटफुल हो, रोटरी क्लबलाई पनि आइएम धन्यवादी छु। मेरो अब सानो कामलाई, सेवालाई उहाँहरूले अब्जर्भ गर्नुभएछ यसमा।
र सिस्टर तपाईँलाई धन्यवाद, तपाईँको भावी दिन स्कुललाई हामी एकदमै हाम्रो शुभकामना त छँदै नै छँदैछ है। र तपाईँको अनुमति लिएर है स्कुल क्याम्पस पनि अलिकति घुमेर हामी दर्शकवृन्दलाई देखाउनेछौँ।
फादरलाई पनि धन्यवाद, यसरी मौका दिनुभयो है। हाम्रो स्कुलको सानो स्कुलको हाम्रो यो सेवा जुन चाहिँ हामी गर्छौँ त्यसलाई एउटा प्रकाशमा ल्याउनुको लागि तपाईँले पनि आज यो आउनुभयो, समय दिनुभयो, स्कुलमा यसरी हाम्रो चासो लिनुभयो हाम्रो स्कुलप्रति, त्यसको लागि पनि हामी सम्पूर्ण पाठशालाबाट शिक्षक शिक्षिका, नानीहरू, म्यानेजमेन्टबाट तपाईँलाई पनि धेरै धन्यवाद चढाउँदछु।
ल thank you sister. हुन्छ सिस्टर, thank you.
Thank you.
हुन त प्राइमेरीदेखिको क्लास 12सम्म हुँदाहुँदै पनि हाम्रोमा समयको पाबन्दीले गर्दाखेरि आज यो श्रृङ्खलामा यो स्कुलको विषयमा देखाउँदै हामी क्लास 10तर्फ जानेछौँ। अनि अहिले हेडमिस्ट्रेसले भन्नुहुँदै थियो कि उहाँ हामी यहाँको एउटा पुरानो टिचरसँग केही वाद विवाद गर्नेछौँ। र आउनुहोस् दर्शकवृन्द, हामी क्लास 10तर्फ लागौँ। Good morning children. र दर्शकवृन्दलाई भन्दै थिएँ हामीहरू यसरी क्लास 10 सेन्ट माइकल स्कुलमा क्लास 10मा आएका छौँ र हामीसित हुनुहुन्छ, प्लिज सिट डाउन। र हामीसँग हुनुहुन्छ मिस तृप्ति मिस है, र उहाँ यहाँको एक सिनियर मोस्ट टिचर हुनुहुन्छ। र हामीले यो स्कुलको विषयमा एउटा सानो प्रोग्राम गर्दैछौँ। तपाईँहरूलाई सायद थाहा छ होला, हामी एउटा एपिसोड एभ्री विक गर्ने गर्छौँ है। र तपाईँ कति भयो यहाँ पढाउनु भएको?
25 वर्ष त लाग्न आँट्यो मैले यहाँ।
अब है सिल्भर जुब्ली पुग्न लागेछ है।
हजुर हजुर।
तपाईँको सानो एक्सपिरियन्स भनिदिनुहोस् न है। तपाईँको घर चाहिँ कहाँ पऱ्यो?
मेरो घर त हुन त यो माउन्ट रमन हो, तर म टिभी टावरमा बस्छु, त्यहाँनिर पनि एउटा छ।
ए ओके ओके, हजुर हजुर।
हजुर
र सेन्ट माइकल्सको तपाईँको 25 वर्षको यो भनौँ जर्नी यात्रा है, तपाईँ छोट छोट गरिकन तपाईँलाई तपाईँको एक्सपिरियन्स भन्नु।
हजुर हजुर हजुर। सेन्ट माइकल्सको यो यात्रामा चाहिँ अब म सिस्टर इडलसँग यो यात्रा गरेको। सिस्टर इडलले 2001मा प्रधान अध्यापिका हुनुभएको थियो, त्यहाँदेखि यो यात्रा सँगसँगै गर्दैछु। अब मेरो एक्सपिरियन्स मात्रै मैले बताउनु पर्दा म सँगसँगै मेरो हेडमिस्ट्रेस, मेरो शिक्षक शिक्षिकाहरू अनि मेरो स्टुडेन्टहरू पनि सँगसँगै आउँछ। र मेरो नानीहरू यति साह्रो, हामी त नानी देखेपछि यति खुसी हुन्छौँ, यति खुसी लाग्छ, घरको सब कुरो बिर्सेर आउँछौँ हामी। नानीहरूले नयाँ ऊर्जा दिन्छ हामीलाई सधैँ। अब अहिलेकै कुरा भन्नु हो भने योपालि जुन चाहिँ 4 महिनाको अवधि थियो स्ट्राइकको, हाम्रो सिस्टरले यति साह्रो फार साइटेड, उहाँले यति साह्रो नानीहरूलाई माया गर्नुहुन्छ।
हजुर
उहाँले के भन्नुभयो भने यो 4 महिनाको अवधिमा हाम्रो नानीहरू यो ठाउँ चाहिँ कस्तो भन्दा एपिसेन्टर हो एजुकेसनको। त्यसैले गर्दा यो अवधिमा मेरो नानीहरूले पढ्नुपर्छ र उनीहरू स्कुल आउन सकेन। हामी प्रत्येक शिक्षक शिक्षिकाले के गर्यौँ, ल्याङ्ग्वेज बाहेक म्याथमेटिक्स बाहेक सबलाई हामीले क्वेसन एन्सर बनाएर रेडी पारेको थियौँ। र त्यो जुन चाहिँ आन्सर्सहरू छ सबैको च्याप्टर्सहरू डल्लै हामीले सबै प्रायः जस्तो सिलेबसै कभर गरेर सबै रेडी पारेर हामीले नानीहरूलाई उनीहरू छुट्टी हुँदा नै उनीहरूले घरतिर लगेर पढ्दै थियो। र यो चाहिँ हाम्रो सिस्टरको पनि then हो।
सिस्टरले अघि उहाँसँगको वार्तालापमा भन्नुहुँदै क्या, चिल्ड्रेन are my passion.
हजुर हजुर, त्यो चाहिँ हो।
र मैले अब यहाँ तपाईँहरूसँगको छोटो भेटघाटमा मैले यो बुझेँ क्या, you all share that view है।
हजुर हजुर, that is true.
र अफकोर्स सेन्ट माइकल अब सबै कुरामै फेमसै छ होइन।
हजुर हजुर
र तपाईँले as a teacher, as a senior teacher, मैले सिस्टरलाई पनि अहिलेको युथलाई, अहिलेको युवा पिँढी, अहिलेको स्टुडेन्ट अनि अहिलेको प्यारेन्ट्सहरूलाई, विशेष प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अहिलेको प्यारेन्ट्सहरूलाई पनि के हो भन्दाखेरि हाम्रो प्यारेन्ट्सहरू अहिले नानीले केही डिमान्ड गर्यो त्यो सँगसँगै नै जाइहाल्छ। नानीले भन्छ मलाई मोबाइल चाहियो, बाउ आमाले सकि नसकी कहाँबाट मोबाइल किनेर दिन्छ। अहिले यो मोबाइल त सबले राख्नै पर्छ, नेसेसिटी पो भएको छ हाम्रो नानीहरूको लागि त, त्यस्तो भइरहेको छ अहिले त। अनि बाउ आमाले पनि पुगी नपुगी दिइरहेको छ। तर प्यारेन्ट्सहरूलाई चाहिँ म के भन्नु माग्छु भने कोही कोही बेला तपाईँले नो पनि भन्नुहोस्, नो पनि भन्नु सक्नुपर्छ। म सधैँ नानीहरूलाई भन्ने गर्छु, माया चाहिँ यस्तो माया देऊ जुन चाहिँ मायाले तिमीहरूलाई बाटो देखाइदियो भविष्यको लागि। त्यो माया नदेऊ बाउ आमाले जुन आमाले चाहिँ नानीहरूलाई बिगार्छ। र यो मोबाइल दिएर त माया गरेको नि, माया दर्शाएको, तर त्यो सँगसँगै त्यहाँनिर नेगेटिभिटी पनि छ नि। त्यसले गर्दा म चाहिँ यही भन्नु माग्छु र आउँदो नानीहरूलाई म सधैँ यिनीहरूलाई भन्ने गर्छु, एडुकेसन यति साह्रो इम्पोर्टेन्ट हो। तिमीहरूको भविष्यलाई, तिमीहरूको बाउ आमाको भविष्यको सबै नै तिमीहरूले चेन्ज गर्नु सक्छौ यदि तिमीहरू पढेको छौ भने। तर फेरि एडुकेसन भन्दा भन्दै म यिनीहरूलाई भन्ने गर्छु, हामीले एडुकेसनभन्दा बुकिस नलेजहरू मात्रै पाएर त भएन, प्रत्येक कुरामा एडुकेट हुनु पर्यो। र प्रत्येक कुरामा एडुकेट हुनुको लागि हाम्रो नानीहरूले त प्रत्येक फिल्डमा चान्स पाइरहेको छ। लास्ट इयरकै कुरा हो, योपालि अब यो जुन चाहिँ हाम्रो स्ट्राइक थियो यसले त हामीलाई डरलाग्दो क्षति हुनुपर्ने, तर क्लास 9, 10सम्मै लास्ट इयर हिस्ट्री जियोग्राफीको चाहिँ के भयो भन्दा क्विज कम्पिटिसन भएको थियो। अब यो क्विज कम्पिटिसनमा चाहिँ च्याप्टर 1देखि लास्टसम्मकै हामीले जस्तो 150, 125वटा क्वेसन्स बनाएको थियौँ र त्यसको आन्सर पनि यिनीहरूलाई दिएको थियौँ। अनि तपाईँलाई याद छ होला फादर, यो डायोसेसनको आफ्नै एउटा बोर्ड एक्जाम स्टार्ट गरेको छ क्लास 9ले, र आफ्नै क्लास 9को बोर्ड एक्जाम हुन्छ। जस्तो सेन्ट रोबर्ट्सले म्याथमेटिक्सको क्वेसन बनाउँछ भने सेन्ट ट्रिजा, सेन्ट माइकल्सले हिस्ट्री, सेन्ट ट्रिजाले आफ्नै, अब खरसाङलाई हेऱ्यौँ भने होली क्रसले आफ्नै बनाइरहेको छ, सेन्ट जोसेफ्सले, त्यस्तै हामी कालिम्पोङमा हेऱ्यौँ भने सेन्ट फिलोमेना, सेन्ट जर्ज, र प्रत्येक फिल्डबाट नै हाम्रो नानीले नि यति साह्रो चान्स पाइरहेको छ। र यो समयलाई चाहिँ हाम्रो नानीले गुमाउनु हुँदैन। र यो जुन चाहिँ तिमीहरूले चान्स पाइरहेको छौ यो चान्सलाई पनि गुमाउनु हुँदैन। अनि हामी एउटा शिक्षक शिक्षिकालाई पनि यहाँ आएर चाहिँ के हो भन्दाखेरि यति भयङ्कर चुनौती छ हामीलाई, स्पेसली हामी यो भ्यालीको लागि झन् यति साह्रो चुनौती छ। हामीले यो नानीहरूलाई चाहिँ कहाँसम्म पुऱ्याउनु, कस्तो पुऱ्याउनु, कस्तो बनाउनु, यो चाहिँ सायद नानीहरूमा मात्रै निर्भर नभएर हामीमा पनि छ जस्तो लाग्छ मलाई क्या फादर।
हजुर, बडा तपाईँले बडो इन्सपिरेसनल कुरो भन्नुभयो है। र म नानीहरूलाई सोध्छु है, नानीहरूलाई म यहाँ क्याप्टन चाहिँ को हो? एनिवे क्याप्टन, अच्छा क्याप्टनलाई नै म अझै धेरै ठाउँ जाने थिएँ, तर मेरै हाम्रो अब टाइम लिमिट होइन। माइकलको विषयमा तिमीलाई भन्नुपर्दा अब यहाँदेखिको पास आउट भएर जान्छौ होइन, हुन त सायद 11, 12 पनि आउँछ होला यहीँबाट है, तर भन्नुपर्दा चाहिँ तिम्रो memories what do you see?
अब हाम्रो स्कुलमा चाहिँ टिचर्सहरू आमा बाबाहरू जस्तै छ अन्त
Okay, त्यो मैले देखिरहेको छु अब है, they are like parents. र बिहान 8 बजीदेखिको बेलुकासम्म चाहिँ यो this is another home है। र तिमीलाई कस्तो लाग्छ सेन्ट माइकलको स्टुडेन्ट हुनु कस्तो लाग्छ
सो प्राउड फिल हुन्छ सेन्ट माइकलको।
है? र यहाँ सबैलाई कस्तो लाग्छ हौ है? अनि यहाँ भाइहरू पनि छ, बहिनीहरू पनि छ। कहाँ कहाँको हो तिमीहरू? तिमी कहाँको हो?
नवीन ग्राम।
नवीन ग्रामको। भाइ तिमी चाहिँ गुटी गाउँ?
भोटे गाउँ। भोटे गाउँ।
ए भोटे गाउँ। ल अरू चाहिँ कहाँ कहाँको छ? सोमहरूबाट छ? सोमबाट छ?
ए सोम पनि छ, हजुर। तल सबै टी गार्डन एरियाको है। र अहिले चाहिँ के क्लास हुँदैछ अरे? साइन्स जस्तो लाग्यो, खै जोग्राफी जस्तो लाग्यो, नेपाली जस्तो पनि लाग्दैछ फेरि। ए ल ल भाइ, तिम्रो नाम चाहिँ?
नेपाली। अरे एडोन।
हजुर, एडोन।
एडोन। हजुर।
कहाँको तिमी?
म बदामताम।
बदमताम।
हजुर।
सधैँ हिँडेर आउँछ कि?
होइन सर, गाडीमा छ।
पहिला पहिला हामी त हिँड्थ्यौँ, अब अहिले न्यू जमाना हो। एनिवे हामीले सिस्टरसँग वार्तालाप गऱ्यौँ, मजा आयो उहाँसँगको कति गहन, कति उहाँको अन्तस्करणबाट आएको उहाँको फिलिङ उहाँले प्रकट गर्नुभयो। र हामीले कुरा गरेको थियौँ, हुन त यो सेकेन्डरी हायर सेकेन्डरी विङ अलिकति समयको सरी ठाउँको कमीले गर्दाखेरि अलिकति न्यारो छ, तर पनि उहाँहरूको हृदय विशाल छ। हुन त यहाँको अडिटोरियम बडो बडो मजाको छ, ठुलो अडिटोरियम छ। र यहाँ तल तपाईँहरूले देख्नुहुँदैछ, यो तल्लोपट्टि चाहिँ प्राइमेरी विङ छ। र यहाँनिर तल्लोपट्टि उहाँहरूको कन्भेन्ट, त्यहाँनिर चाहिँ हस्टेल छ। र यो हस्टेलमा विशेष गरिकन टी गार्डनका नानीहरू छोरीहरू यहाँ बस्ने गर्छ। अनि यहाँ एक प्रकारको बडो मजाको डिसिप्लिन लाइफ उहाँले बिताउँछ। र यो भेग तपाईँहरू देख्नुहुँदैछ, यहाँ चाहिँ प्राइमेरी यहाँ र अलिक यो देख्नु यो बिल्डिङ मुनि पनि छ। र हामी तपाईँहरूलाई त्यो सर्ट देखाउँदैछौँ। र आजको यो हाम्रो श्रृङ्खलामा हामी यो विङ तलको यो पनि देखाएर हामी र प्रिय दर्शकवृन्द, हुनु त यहाँ बिहान पनि एसेम्ब्ली त भएको थियो है, र अहिले हामीले यसरी प्राइमेरी घुमेर आउँदाखेरि यो स्कुलको स्कुल सङ बडो मजाको छ। हाम्रो यहाँ सुरेन सरले, हजुर सरी सुरज, उहाँलाई प्रायः सबैले नै चिन्नुहुन्छ है।
सुरज। सुरज।
र यो फेरि अन हाम्रो रिक्वेस्टमा बिचरा होल क्लासलाई डिस्टर्ब गरेर पनि यो एसेम्ब्ली सङले चाहिँ हामी हाम्रो यो प्रोग्रामलाई साइन अफ गर्नुको लागि यो स्कुलको एन्थम है, यो सर तपाईँले कम्पोज गर्नुभएको हजुर है।
ज्यू ज्यू फादर।
र आज हामी बडो मजाले यो स्कुलको हामीले भ्रमण गऱ्यौँ र यो एसेम्ब्ली सङ अब हामीहरू सबै दर्शकवृन्दको लागि सुनाउनेछौँ। र होल स्कुलको एसेम्ब्ली सङ ट्र्याक प्लिज।
आइदिनु भयो र हामीले जुन चाहिँ हाम्रो शिक्षाको मिसनलाई च्यानल मार्फतद्वारा र फादर एलेक्स उहाँ नर्थ पोइन्ट कलेजको प्रोफेसर हुनुहुन्छ मासकमको, साथै हाम्रो च्यानलको भाइ, अहिले नाम आएन सरी, र उहाँहरू दुवैजनालाई हामी सम्पूर्ण सन्त माइकल विद्यालयबाट हामी आभारी छौँ, हामी धन्यवाद चढाउँदछौँ। अनि तपाईँहरूको फ्युचर मिसनको लागि पनि हामी तपाईँहरूलाई हाम्रो बेस्ट विशेष, हाम्रो प्रार्थना अनि भगवान्को आशिष। God bless. Thank you, Father.
Thank you sister, thank you very much. वृन्द, आजको यो कार्यक्रमलाई हामी यहीँ समाप्त गर्दछौँ। फेरि पनि हामी भेट्नेछौँ अर्को हप्ता अर्को श्रृङ्खलामा अर्को जग्गा लिएर। र हाम्रो कार्यक्रमको विषयमा तपाईँहरूको क्रिया प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर छ 9641872925। र सबैलाई जिसु बढाई, फेरि भेटौँला।